केही दिन यता त विभूषणमा अङ्कित नक्साको बारेमा पनि अर्को छलफल थपिएको छ। तर आश्चर्यको कुरा यो छ, सरकार बेखरभर जस्तै छ। हल्का प्रतिक्रियामा आफ्नो जिम्मेवारी पूरा गरेको आत्मरति लिँदैछ। यसो किन भइरहेको छ? यसो किन हुँदैछ? प्रश्नहरू उठिराखेका छन्। सरकार अध्यादेशको भरमा राज्य सञ्चालन गर्ने, बालुवाटारबाट प्रतिक्रियाहरू दिएर आफ्नो जिम्मेवारी पूरा गर्ने कुरामै रमाइराखेको त छैन, या संसदको अस्तित्वलाई अझै स्वीकार गर्न गाह्रो परिराखेको छ? प्रश्नहरू योभन्दा पनि अगाडि बढेर उठिराखेका छन्। सरकार संसदलाई एउटा शो पिस बनाएर मुलुकलाई अर्कै प्रणालीमा, अर्कै विधिमा सञ्चालन गर्न त खोजिरहेको छैन। यी र यस्तै प्रश्नहरू अझ गम्भीर बन्दै गइराखेका छन्, गम्भीर रूपमा उठिराखेका छन्। विषयहरू यसरी उठिराखेका छन्। यहाँ समस्याको सुरुवात कहाँबाट भयो अब यो बताइराख्नु पर्ने छैन। 5 वर्षको निम्ति बहुमतको जनादेश सहित बनेको सरकारले जब संसदलाई असंवैधानिक ढङ्गले विघटन गर्ने एउटा दुष्प्रयास गर्यो, समस्या त्यहीँबाट सुरु भयो। मुलुकलाई प्रतिगमनको बाटोमा हिँडाउने कोसिस भयो, समस्या त्यहीँबाट सुरु भयो। तर बडो अचम्म लाग्छ, सरकारका केही मन्त्रीज्यूहरू, केही मान्यज्यूहरू प्रतिगमन के हो भनेर प्रश्न गर्दै हुनुहुन्छ। मलाई लाग्छ, मलाई विश्वास छ, यहाँहरूले त्यो नबुझेर त्यो प्रश्न गरिराख्नु भएको छ जस्तो लाग्दैन। हामीले 2072 सालको संविधान बनायौँ। 72 सालमा यो संविधान सभाबाट परम्परागत संसदीय प्रजातन्त्रका केही मूल्यहरू, समावेशी लोकतन्त्रका केही मूल्यहरू, समाजवादी लोकतन्त्रका मूल्यहरू समेतलाई समायोजन र एकीकृत गरेर एउटा नौलो र अलि मौलिक प्रकृतिको लोकतान्त्रिक प्रणालीलाई हामीले स्थापित गर्यौं। अब यो बताइराख्नु पर्ने छैन, हामीले अभ्यास गरिराखेको प्रणाली परम्परागत संसदीय प्रणाली हो होइन भनेर अदालतले पनि यो कुरालाई व्याख्या गरिदिइसक्यो। परम्परागत संसदीय प्रणाली भन्दा फरक गर्ने, यो प्रणालीलाई फरक गर्ने अनेकौं विषयहरूमध्येको एउटा विषय थियो प्रधानमन्त्रीको लहरमा प्रधानमन्त्रीले चाहने बित्तिकै संसदको हत्या हुन सक्दैन, संसद भङ्ग हुन सक्दैन। यो परम्परागत संसदीय प्रणालीको मान्यतामा गरिएको परिमार्जन थियो। तर प्रधानमन्त्रीजीले यही मूल्यमाथि हमला गर्नुभयो र परम्परागत संसदीय मान्यतालाई पुनर्स्थापित गर्ने कोसिस गर्नुभयो। यही हो प्रतिगमन। नयाँ प्रगतिशील मूल्यहरूलाई समाप्त गरेर परम्परागत मूल्यहरूलाई स्थापित गर्ने जब कोसिस हुन्छ, त्यही हो प्रतिगमन भनेको। संविधानका मूल्यहरूमाथि, संविधानका प्रगतिशील मान्यताहरूमाथि जब हमला हुन्छ, प्रतिगमन त्यही सुरु हुन्छ। संवैधानिक आयोगहरूको नियुक्ति कुन प्रक्रियामा भयो? संविधानको भावना अनुरूप भइराखेको छ? सबै स्पष्ट छ। के यो लोकतान्त्रिक मान्यता हो? त्यो अग्रगामी मान्यता हो? आज संसदको अवस्था यो छ, संसदले कुनै रचनात्मक काम गर्न पाइराखेको छैन। सरकारमा तत्परता चाहिँदैन, जवाबदेहिता चाहिँदैन, पहलकदमी चाहिँदैन। संसदमा यो पठाइदिएको छ किन भएन भनेर पुग्छ, जिम्मेवारी पूरा हुन्छ। अनि संसदको यो प्रभावकारितालाई समाप्त गर्ने, संविधानका भावनाहरूलाई समाप्त गर्ने, संविधानले स्थापित गरेका प्रगतिशील मूल्यहरूलाई समाप्त गरेर परम्परागत मूल्यहरूलाई पुनर्स्थापित गर्ने जुन प्रयत्नहरू हुन्छन्, प्रतिगमन त्यही हो। अब प्रतिगमन के हो यो सोधिराख्नु पर्दैन। कुर्सी यहाँ त प्रतिगमनका यी विषयहरू उठिराख्दा यो कुर्सी नपाएर प्रतिगमनका कुरा गरिराखेका छन् भनेर अत्यन्त गैर जिम्मेवार र हल्का टिप्पणीहरू गर्ने गइराखेको छ। प्रतिगामी कदम भयो भने मन्त्रीहरूले राजीनामा दिए। कुनै बेला सरकारले गरेको निर्णय लागू हुन सकेन भनेर सरकार प्रमुखहरूले राजीनामा दिए। राजनीतिक दलहरूसँग सहमति भएका विषयहरूको सहमतिको पालन गर्दै सरकार प्रमुखबाट बाहिरिए। अनि ती पदलोलुप अदालतले यत्रो निर्णय गर्यो, सरकारको निर्णयमाथि यत्रो प्रश्न उठायो, अनि त्यसको जिम्मेवारी लिने छेकछन्द कहीँ पनि देखिँदैन। अब उहाँहरू बडो लोकतन्त्रवादी, यो आफ्नो आश्चर्य हो।